हाम्रो बिग सरप्राइज।
तर केही अब यहाँ केही समस्याहरू आएको कारणले गर्दा उसले चाहिँ लाउनु।
संसारमा तिमीलाई माया गर्ने यो।
Hello everyone, welcome back to our channel Sunil Shanti World and another video. म चाहिँ आज आफ्टर लङ टाइम पछि भ्लगिङ गर्दैछु। सो आजको स्पेसल के छ भनेर त हजुरहरूले मेरो बाहिर टाइटल र थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो। यता चाहिँ सँगै सुरु भएको छ। अन्त आज चाहिँ चिजाको बर्थडे, अनि चिजालाई धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामना, यस्तै उन्नति प्रगति गर्दै जानु। मलाई त आउनु यस्तो भन्न, त्यही हो, सधैँ हाँसी खुसी देख्न पाऊँ अनि भगवान्को कृपा सधैँ तमाथि रहिरहोस् अनि हेल्थमा कहिले पनि केही नहोस् अनि जहिले स्ट्रङ हुनु, त्यही भन्न चाहन्छु। अन्त मलाई अरू केही भन्न आउँदैन। त्यही हो साथीहरू, अब चाहिँ हामी यहाँदेखि हिँड्न लागेको। म चाहिँ नानीलाई यहीँ रेडी गरेँ, म चाहिँ उहाँ गएर रेडी हुन्छु भनेर यत्तिकै हिँडिरहेको छु कट्टुमै। सो त्यही हो साथीहरू, अब चाहिँ लागौँ। हाई, हेर्न हेर्न लोट्छ। हाई, कहाँ हो मिस? हेर न त्यस्तै। ओए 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 ओए, हेर्नु नक्कल
हिँड्ने छ नगर्नु कि भत रमाले हिँड्ने सैलाएर होमवर्क गर्नु पऱ्यो नि।
रुन्छ। यसलाई फेरि फुल देख्नै हुन्न, एकदम फुल लभर भएछ। ऊ म भन्दै फेरि आएको फुल टिप्नु फर्क्यो। भयो जाऊँ ल। तिमीहरू त चारजनाले सेतो सेतो लाग्यो है, चारजनालाई सेतो सेतो लाग्छ है। छि, म चाहिँ यस्तै पारामा हिँड्नेछु, जङ्गलकै पारामा। उहीँ गएर म रेडी हुन्छु, अन्त हजुरहरूलाई म देखाउने नै छु। Let's see guys. त्यो बुढी भइसक्यो नि श्रेयसी पनि आफै अटोमा बस्ने भइन्। मुनाल पट। साथीहरू, म चाहिँ रेडी भइसकेको छु। आजको आउटफिट चाहिँ म अहिले देखाउने छु। अनि अहिले चाहिँ मेरो मेकअप गरेको चाहिँ बिमलाले, अनि चाहिँ मैले चाहिँ यो बाल बनाउँदैछु, बाल कर्ली गर्छु। यस्तो नसकेको कि कस्तो कस्तो लाग्यो मलाई आज, लिपस्टिक म्याच नगरे जस्तो लाग्यो कि। मैले कानमा यही लाउने बिमला।
अर्को त सेतो थियो कि उस भयो मेरो।
गाइज, म चाहिँ रेडी भइसकेँ, कस्तो नसुहाए जस्तो भयो। लाउनु नि छ ए नानी पो रहेछ। लिपस्टिक लगाएको साथीहरू यस्तो नराम्रो देखे जस्तो लाग्यो कि मलाई लिपस्टिकले म्याच नगरे जस्तो लाग्यो, त्यही भएर मैले पोछिदिएँ। त्यही हो साथीहरू, मेरो म बाहिर जान्छु। साथीहरू, म चाहिँ हजुरहरूलाई मेरो आजको आउटफिट देखाउँछु। कस्तो भयो, कस्तो कुलै नदेखेको, बाल कर्ली गरेको तर मजाले मजाले कर्ली नै भएन कि। नक्कल बारेर बोल्दा के के हुन्छ हुन्छ भोलि पनि। आऊ क्यामेरादेखि म नदेखेर 0.5तिर भिडियो गर्दैछु। सो आजको मेरो आउटफिट चाहिँ यस्तो रहेको छ। अनि बाल कर्ली गरेको हेर्नु कस्तो हुन्छ, राम्ररी कर्ली नै भएन। फेरि यहाँ चाहिँ हामी रेडी भइसकेको छौँ।
हालिहाल्नु हाल्नु।
यता चाहिँ पुरै यस्तो तलदेखि माथिसम्म नै
फेरि यहाँ यो
कोरेन छ। यता हाम्रो बिमुदी हुनुहुन्छ, एकदम राम्री ब्युटिफुल हुनुपर्छ। हजुर भाउजू जाङ्गी मात्र हाल्नु।
के यहाँ ए
ओहो, झन् स्टाइलमा उभिएको हेर।
यो मान्छेलाई कस्तो के हो के हो भएको किन भएको भइरहेको।
हजुर, म चाहिँ यता छु। छोड्दैन मलाई, एकचोटि देखाउँदैन यस्तो त तिमी नै त पहिलो।
यहाँ कपाल पनि पोलेको नै हेर। कपाल के?
साथीहरू, मैले मेरो छोरीलाई आउँदाखेरि यस्तो राम्रो बनाएर आएको थिएँ नि, अहिले यसको अनुहार हेर्दा पसिनाले किन बाहिर आएको ल तिमी? उता हेर्दै त ल, पसिनाले हेर्नुहोस् यहाँ यस्तो हेर नि, पोज दिइहाल्यो फेरि उता हेर भनेको। यस्तो राम्रो बनाएर ल्याएको थिएँ नि, पुरा यहाँ लुगामा सब फोहोरो लगाइसकेको छ। यस्तो गाह्रो छ केटाकेटी सम्हाल्न साथीहरू, धेरै गाह्रो छ। चुप्प गरिदिनु त ममालाई, चुप्प गरिदियो तिमी ल।
हजुर के होइन भनेको माने त्यस्तै हो उहाँ। Birthday to you.
मेरो हातमा देखेर
मान्छे देखान्छ नि। ओ my God, जलपरी जस्तो देखेछ है। अलि उता जा त, अलि उता जा न। ओए यसले त गिफ्टै लिएर आएको छ उहीँदेखि।
पुरै गिफ्ट हो यो।
भयो कि भित्र जाने हो र अब निस्किनु लाग्यो।
सामान राख्ने पर्दैन।
ए हामी चाहिँ लाग्यौँ साथीहरू। नानी चाहिँ अब हेर्न सक्नु दरार रोइरहेछ। अनि आज चाहिँ चिजालाई यस्तो सरप्राइज छ नि, अहिले सबजना डङ पर्नुहुन्छ त्यो चाहिँ भन्दैन, अहिले एकैचोटि देख्नुहुन्छ हजुरहरूले। त्यही हो, हेर्दै गर्नु होला। Keep watching guys.
हामी उहाँकै बर्थडे मनाइरहेको थियौँ यहाँ बोर्ड पनि।
पोहोर होला नि, वर्ष हुन्छ।
फेरि देखेको छैन।
पेट गरेर हेर न, राम्रो देखेर
चाहिँ फोटोसुट चल्दैछ।
राम्रो आउँछ लाइट
मुख पुसेको आँखा पुस न, आँखा पुस न।
अन्त छ के पिङ्कवाला है।
यसले अब सब टिस्यु झिकेर भ्याइदिन्छु कि नानी बस्नु। मुख पुसेको कि सुरुमा।
यता
साथीहरू हामी चाहिँ आइसक्यौँ। गाना बजेको बजे गरेर यति इरिटेट भएको छु नि साथीहरू म। सब भिडियोमा मेरो कपिराइट लाग्छ, त्यही भएर भर छिटो बोलिरहेको छु गाना नबजेको बेला। बिजोग छ
जबरजस्ती छ। कसलाई हानिदिएछ यो केक? यस्तो प्रिन्सेसवाले भनेको होइन भाइ, तर कस्तो झ्याउ गराइदियो भाइ।
अप्ठ्यारो मान्नुभयो त्यसो नबोलाएर भिडियो गर्छ नि त कहीँ गर्नु।
रिबनवाले भनेको
यति गाना बज्छ नि, यो गाना सब म्युट गर्नुपर्छ होला साथीहरू, त्यही पनि म भिडियो गरिरहेको छु।
खोइ त साउनी दिदी। ल त्यही त आउनु मान्नु भएन मलाई, उहाँ कसैले पनि चिन्दैनन् भनेर आउनु मान्नु भएन।
केटाकेटी यति धेरै छन् यो पुलमा गएर सबजना झ्याउ गरिरहेछन्।
पासपोर्ट भन्न
यो राम्रो राम्रो केटाकेटी जस्तो भयो अलि।
म त बच्चा के होला भनेको।
रिबन हामी त त्यो रिबनवाले भनेको, तर डलवाले बनाइदिएछ
किन यस्तो गराइदिएछन् त? केटाकेटीको जस्तो नै छ नि त ठ्याक्कै।
केटाकेटी जस्तो भयो। ल
एउटा केक भनेको अर्को केक आएछ साथीहरू।
यति अग्लोमा काट्ने हो।
अँ त्यही माथि बसेर के हो, यसमै राम्रो देखिन्छ नि।
यसमै राम्रो देखिन्छ क्या।
साथीहरू हेलो ब्युटिफुल गर्ल।
फोटो खिच्न लानु र त्यो।
ए पारी भए त।
ए यहाँ छ।
हेलो
हेलो गर्दै यता
मिठो छ मेरो छोरी नि यस्तै हो, खानामा त भाइ।
खाऊ खाऊ भनेको अनि त्यहाँ
ल हेर, एउटा राम्रो आएको
म चाहिँ यता छु। यस्तो छ हालत यहाँ।
मामी बल्ल मामी मामी गरे।
ए बा मेरो मुखमै पानी छिप्काइदिएको हेर न। होइन ऊ चलाउनेको यहाँ। मेरो मायालाई
नो भनेको यता हो कि?
होला नि। निरज आऊ, कति लजाउँछ
बच्चा त
बाबुलाई।
दिदी दिदी भन्दै थियो यहाँ आउनु।
ल जानु हजुरहरू, म गराउँछु भिडियो। जानु भएन दिदी, जानु। अबे बल्ल 2 मिनटको भयो।
अघि भन्दा
ए म त
यहाँ त 1 मिनट गराउने हो।
लाइटर लिग्नु, लाइटर देब्रे हातले भयो है।
अहिले धेरै खाने ल।
शान्ति, ओ त्यसले मागेको होइन, त्यसले मागेको होइन।
आउनु के
ल यो हान्यो त फोटो।
खुलाइदियो तिमीले फोटो?
फोटो हान्दैन हुन्छ। शोभा आऊ न, शोभा आऊ न यता त। ल
मागेछ उहाँ हात आ गर्थ्यो बिचरा। ए दिदी जानु जानु के भाउजू दिदीहरू गो जाऊ के कविता।
त्यो रनिङ गरेर
ए फोटो खिचिदिन्छु ल।
भिडियो गरौँ ल, भिडियो गराउनु मेरो त
भिडियो
मैले दुईटा दुईटामा कसरी ठाडै गराइदिउँ, गराइदेऊ त ल।
यस्तो गर्नु के
भयो। ल
अँ
ल भएन।
भन्नु ए ल्याउनु पर्छ क्या हो। अहिले दिन्छु रे, अहिले दिनुहुन्न अरे, अहिले दिन्छु रे। खोइ फोटो कस्तो कस्तो आएको छ अघिको? अबे कति कालो आएको।
गोरो निकाल्छु के यत्तिकै त जो निकाल्नु यही यहाँ मेरो त।
खोइ अरू यही मात्रै हो फोटो?
अँ
ए फोटो त
मान्नै छैन
अँ ऊ अब भ्याइ जानु के भ्याइयो
सन्तोकी रहेछ नि।
जानु के?
यसरी अगाडि अगाडि गएपछि कहाँ हुन्छ त? यसरी अगाडि अगाडि गएपछि त हुँदैन नि त।
होइन एकछिनलाई के हुनु, बर्थडे भ्लग यस्तै हो। ओ my God, बल्ल मेन उस त बल्ल आएछ नि यहाँ। ओइ लौ त
यहाँ दिनु चिच्चा है, चिच्चा है, ल ल चिच्चा नै हौ यहाँ न अलि न दिदी।
ए बिमला आएपछि भनेको म त्यहाँ भर्खर चिकन चित्त
हिजो आएको इन्डियाबाट प्लेनमा।
बल्ल बल्ल व्हाइट ड्रेसमा बल्ल सुट गर्यो कि यो।
अँ रेड होइन, क्या राम्रो देखेँ बल्ल।
दिएको वाला के हजुरले फुल दिएको वाला के उहाँलाई अघि दिनुभएको थियो नि त्यस्तै।
सबैजना हामी साथीहरूको तर्फबाट यो अनि यिनको विदेशमा भएको क्लासमेटहरूबाट पनि हो यो चाहिँ।
साथीबाट पाएको यो चाहिँ सरप्राइज हो।
मैले हजुरहरूलाई भन्दै नि बिग सरप्राइज छ। सिधा मैसँगै हिँडिरहेको थिएँ, त्यही पनि यो चाहिँ अघि हामीसँगै स्कुटीमा आउँदा नि आएको थियो, तर मैले चाहिँ त्यो भाइहरूलाई उस गरेर रोकाएर यहीँ लगेर छोडिदियो भनेर अर्को बोकी ल्याएर यो मात्रै उस गरेको।
मैले देखेको थिएँ।
बजेको बजेछ।
खुसीको सीमा छैन अझै। खुसी भएको फोटो खिच्दैन न।
रोहित रोचै रोचै रोचै।
ओए हामीले यस्तो दिएपछि रुनु परेन त नि एकचोटि त।
होइन अग्लो देखेछ। मिस हेलो, यस्तो यस्तो सरप्राइज दिएपछि मुटु त्यसै ढुकढुक गर्छ नि।
साथीहरू यो बुके
गाइस यो चाहिँ हाम्रो बिग सरप्राइज देख्न सक्नुहुन्छ।
मेरो पो मुटु ढुकढुक भइरहेछ, सिधाको कस्तो भयो थाहा छैन, मेरो चाहिँ यस्तो ढुकढुक भइरहेछ साथीहरू।
यता यता देखा न, म यता बोल्छु। तर यो गानामा कपिराइट हान्छ होला, हामीले गाना बन्द गर्नु भन्नुपर्ने रहेछ।
एकछिनको लागि चाहिँ
अनि यसमा कति छ भनेर अहिले हामी गनेर भन्छौँ हजुरहरूलाई।
घरै गएर गनेर भन्छौँ कति छ भनेर।
त्यस्तै राख्नुपर्छ हेर, यस्तै राख्नुपर्छ सधैँको लागि।
यस्तो
चोरी भयो भने के गर्ने नि?
यस्तो राम्रो हुनुहुन्छ हाम्रो दिदी, हेर्नु लास्ट फ्यान हो, म चाहिँ दिदीको फ्यान हो, बिग फ्यान हो साथीहरू, कसम से।
त्यस्तो नि। मैले कति कमेन्ट गर्थेँ भने टिकटकमा, तर के गर्नु त्यो अगाडि लिन नमिल्ने गराउनु भएको रहेछ कि त्यसले हराउने। अहिले म बनाइदिन्छु।
जति राम्रो भयो भने यसको बुढा हो, यसको बुढी हो के अरे।
ओ बुढाले
ल हान्ने हान्ने ल।
साथीहरू यता हुँदैछ। आमामामा चिजाको त आज बुके नै बुके मात्रै जम्मा भइरहेछ त। वाउ कस्तो राम्रो आएको यो।
हात काममा धेरै पैसा
छोप त यता हेर त। ल ल ओहो कस्तो अनुभव भइरहेछ भने।
इन्टरभ्यू हो क्या?
ओ कविराजलाई गाना बन्द गर्नु भन न है। आया आइए भयो कि केही हुन।
ल
सो साथीहरू अहिले चाहिँ हामी घर आइसक्यौँ अनि हाम्रो उहाँ चाहिँ राम्रोसँग भिडियो पनि बनाउन पाएन किनभने गानाहरू बजाइदिएको बजाइदिएको गरेर कपिराइट पनि लाग्यो। प्लस हामीले यहाँ
मेरो छोरीले हाम फाल्यो भने त्यहाँ त बिजोग हुन्छ।
अनि हामीले चाहिँ यहाँ सरप्राइजहरू को कोले दिएको अनि गिफ्टहरू पनि आज नै अनबक्सिङ गर्न लागेको छौँ।
दाजुसँग खेल न, दाजुसँग खेल न।
अनि प्लस के के दिनुभएको को कोले त्यो पनि हजुरहरूलाई देखाउँछौँ। अनि भिडियो पनि छोटो भएको थियो नि त, सो त्यही भएर हामी चाहिँ भिडियो पनि बनाउनु पर्यो भनेर अहिले चाहिँ पार्टी खाएर घर आएर छोराछोरी डिस्टर्ब गरेर आएको साथीहरू। सो फर्स्टमा चाहिँ
बिमलाको गिफ्ट।
साथीहरू कस्तो खाँदै खान्छ दिदी?
मेरो छोरीले पैसा मात्र दिन्छ, अरू त
मैले पहिला पनि भनिसकेँ, अब चाहिँ हामी गिफ्ट अनबक्सिङ गर्दैछौँ को कोले दिएको भनेर।
म त गर्दैन, हेर्छु म मिलाएर गर्छु।
अनि सबैभन्दा पहिला सुरुमा चाहिँ यो पनि मेरो गिफ्ट हो।
यो चाहिँ
तिम्रो
बिमला दिदीको गिफ्ट हो साथीहरू।
खै र मेरो कुन थाहा छैन, यहीँ कता छ।
यो लाउने भनेको खासमा यो बर्थडेमा लाउने भनेर यो चाहिँ मगाएको हो, तर यो अलिक के के मिलेन।
अहिले म खाएबाट
अनकम्फर्टेबल भएर।
कसको यो? ए कवि के उसको होला, सो त्यही भएर यो मिलेन। ल सुरु गर। यो कसको गिफ्ट हो सुरुमै?
यो मेरो प्यारो किसान भेनाको।
ए यो पनि किसान भेनाको हो? ए अँ तिमी देखाएको थिएन, यो पनि किसान भेनाको अरे। यो चाहिँ दामी छ यो टिनेकवाला टी सर्ट पनि। अनि यो चाहिँ दिदीको।
यो चाहिँ दिदीको हो, शोभा दिदीको हो यो चाहिँ।
अनि केक पनि हाम्रो हो, केक पनि हाम्रो साथीहरू।
यहाँ चाहिँ चप्पल थियो, बिमला दिदीले दिनुभएको स्यान्डल।
ऊ त्यहाँ स्यान्डल चाहिँ मैले अघि हजुरहरूलाई अघिको भिडियोमा देखाइसकेको छु, त्यो स्यान्डल पनि मैले दिइसकेको हो, त्यो अघि पनि पसलमै देखाइसकेको थिएँ।
ए देखाएको रे, ए यहीँ छ देख्छु मन। ए यो मैले त दिएको
यो पनि भयो,
यो चाहिँ शान्ति दिदीको
मनपर्छ कि
तिम्रो खतरा छ।
कम्मर फेरि
मिल्छ होला।
ए अँ
तँलाई मिल्ने मिल्थ्यो।
यो शान्ति दिदीको गिफ्ट है साथीहरू।
यो चाहिँ शान्ति दिदीको, म त्यही भएर पाइनसँग लाने भनेको त्यही भएर त्यो।
होइन मैले सुजा दिदीको भनेको, तर मिस्टेक पऱ्यो क्या।
यो चाहिँ शान्तिको हो साथीहरू, देखिसक्नुभयो होला।
हामी चाहिँ हतार भएको चाहिँ नभन्नु होला, किनभने हाम्रो भिडियो चाहिँ
कसको त?
यो हाम्रो
त्यो प्याकिङवाला
त्यो अहिले अनि हाम्रो चाहिँ उस भएको थियो के अरे, भिडियो चाहिँ एकदम लङ थिएन नि त, सो त्यही भएर।
यो चाहिँ भाउजूको हो।
यो भाउजूको
यो त मेरै चोइसमा किनेको, म आफै गएर किनेको
यो अप्सरा भाउजूको,
कस्तो दामी छ। यो चाहिँ भाउजूको गिफ्ट हो, तर किन्न चाहिँ हामी आफै गएर किनेको हो।
त्यो कविताको हो क्या?
त्यो कविताको हो क्या सायद।
त्यो कविताको
अँ ए नानी छेकिदिए, नानीले छेकिदिए।
हो र, मैले त देखेकै होइन।
होइन, दिदीको।
ए अँ
यो त दिदीको क्या, हाम्रो दिदीको
कुन दिदीको?
दिदीको क्या
के।
ए यो चाहिँ यिनकै अमाजु दिदीको, यो सुषमा दिदीको।
त्यो चाहिँ हाम्रो यो आमा दिदीले दिनुभएको।
वाउ कस्तो दामी चस्मा साथीहरू।
चस्मा लगाएर फेरि उता हुनुहुन्छ कि एकदम चस्मा
ओहो ओ my
चस्मा लभर
तर यो चस्मा चाहिँ युकेदेखि आएको हो, दिदीले पठाइदिनु भएको हो।
कस्तो राम्रो। ए लगाउन लगाउन।
बर्थडे गिफ्ट
बुझ्न
कहिले ल्याइदिनु भएको?
लगाउ खै हेरौँ, त्यस्तैसँग लगाऊ हो क्या?
कहिले लाउनु त, कहिले लाउने?
वाह
खतरा देखियो त। कस्तो दामी देख्छ यो, हेर त
हेर्न अहिले भिडियोमा हेर्नु त
दामी देख्छ यो। यो चाहिँ युकेबाट आएको रे।
यो चाहिँ युकेदेखि आएको हो, मेरो जेठानी दिदीले पठाइदिनु भएको। यो चाहिँ आमाजु, ए आमाजु
के अमाजु, आमाजु होइन, अमाजु दिदीले दिनुभएको हो।
आमाजु आमाजु भन्छ नि
यो चाहिँ कसको हो?
बोल्न सिकाएको साथीहरू
ए यो सुधा दिदीको।
ओ यो चाहिँ दिदीको हो।
यो चाहिँ क्यामेराम्यान दिदीको है यो।
अँ क्यामराम्यान
यो प्लास्टिकहरू चाहिँ अहिले एकै ठाउँमा खोला है।
के
हुन्छ खोल्नै पऱ्यो नि।
नखोला मेरो अगाडि हो क्या?
कसरी निकाल्ने
ऊ होला यो जम्पसुट होला, त्यही मगाइदिएछ मैले भनेकै।
यो चाहिँ सुधा दिदीको गिफ्ट हो।
मैले मगाउने मगाउने भनेको थिएँ, तर दिदीले मगाइदिनु भएछ। Thank you so much.
त्यो फेरि मलाई थाहा थियो, यहाँ सब चाल खेल्छ मेरो भाइको चाहिँ गिफ्टहरू पनि सब मेरै मलाई नै सोधेर छ के यहाँ त सबै। आमामा चस्मा।
यो कसको हो? खै यो उसको होला।
ए
कसको यो?
म त कसैले दिएको हेरेको म त।
टी सर्ट भन्थ्यो के अरे कविताले होला,
यो कविताको होला,
मैले पनि देखेन कि कविताको होला सायद यो।
अँ
कविताको होला। अनि अरू छ कि मेरो?
एउटाले दिएको गिफ्ट अर्कोको नामले उसलाई।
त्यो पनि मलाई भेटाइदिनु भएको
क्यामेराले हो। हजुर नटिप
के अरे जुत्ता हो।
होइन, कपडा हो यो, सेट हो हाम्रो मलाई।
होइन, बाबुलाई पनि एकछिन पुरा
ए यो मैले देखेको थिएँ भाइ टिकटकमा।
तलमाथिकै हो दुइटै।
यसलाई र मलाई पनि मगाउनु भनेको, तर यसलाई नरहेछ। कतिदेखि थियो अरे? 3 इयर्सदेखि, 3 इयर्सदेखिको
हुन्न, 2 इयर्सदेखि नि छ, 2 इयर्सदेखिको छ।
नानी त ठुलै छ भो, मिल्छ भो।
कहाँ 2 इयर्स हो र यो?
कुनै त सानो बच्चा हुन्छ नि त 2 वर्षको।
जम्मा 16 महिना त पुग्यो, किन यत्रो ठुलो देखेको?
अनि साथीहरू, अनि
मेन स्पेसल गिफ्ट चाहिँ के को छ भन्दा
हतार छ
होइन यो खोजेको क्या मैले,
अनिताको यो।
मेन स्पेसल गिफ्ट।
यो चाहिँ
सरिना हाँसे।
यो सङ्गीता दिदीको हो,
ल यहाँ पनि छ बुकेहरू चाहिँ धेरै नै छ है साथीहरू।
यो सङ्गीता दिदीको हो। अनि फेरि
यो सरू दिदीको, यो
यो चाहिँ हाम्रो प्यारी दिदीको हो, सरू दिदीको।
सरू दिदीको हो यो चाहिँ,
सरिताको, यो
यो सरिता दिदीको बुकेले बुकेले
ए यो दिदीले, यो दिदीको त्यो जरी सब यहाँ कति रहेछ होइन?
बुके मात्रै भयो सब साथीहरू। हेर्नु त यो बुकेहरू उता कति धेरै छ।
ओइ ला बुकेहरू होइन, उता पैसामा त उहाँ त्यो फुल झिकेर फालिदियो।
ए भगवान्,
नानी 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 त्यस्तो नगर न प्लिज।
ओइ 2,000 के ठिकै भने
ओइ त्यस्तो नगर्नु न यार।
यहाँ रेड कलरको फुल हालिदिनु पर्ने होइन?
त्यही त रेडै भनेको कि यो भाइलाई म कराउँछु अब। सो साथीहरू यो चाहिँ स्पेसल हामी 10-12 जना अझै धेरै छौँ होला। हामीले चाहिँ यसमा चाहिँ थुप्रैजना कता छन्न सिरसी हुनुहुन्छ
कस्तो कमायो यार, सुन त जान्न भन्नु, जान्न भन्नु,
हुनुहुन्छ त देखेन है अनि दिदी
बोलेको सुनिन्छ कि नदेखे?
केही गर्नुहुँदैन हेर त,
आउनु पऱ्यो, नाटक नगरे रुरेर
चुप्प गरिदिनु नि, चुप्प।
हेर चिराइ त हेर। यो चाहिँ मेन स्पेसल गिफ्ट हो।
ए बाबा
यो चाहिँ हामी सरप्राइज, यो चाहिँ एकदम बिग सरप्राइज भनेको भने थिएँ मैले चाहिँ आज हजुरहरूलाई।
सरप्राइज गिफ्ट भन न।
बिग सरप्राइज चाहिँ यो ल गेस गर भन्दा पनि मैले भनिसकेको छु क्या यिनलाई कतिको भनेर। मलाई त कतिको भने अरे भनेको थिएँ
50,000को
छैन, 50,000।
कति? 47।
25मा
47 छ, 50मा 47 छ।
1 लाख भनिदिनु पर्दो रहेछ।
50 भनेको 25 भने मैले।
सो यो यिनको मेन एउटा गिफ्ट चाहिँ कस्तो लाग्यो तिमीलाई यो सरप्राइज?
ओ साथीहरू, म त यो आउँदा त म त
रोन लाग्थ्यो, रोयो रोयो एकछिन रोयो रोयो भने चाहिँ रुन्थ्यो।
यस्तो गिफ्ट चाहिँ मैले कहिले नि पाएको थिएन नि त, त्यही भएर
त्यही भएर नर्भस भयो।
होइन त्यस्तो भन्दा पनि कस्तो कस्तो भएको थियो कि म त्यत्रो
ओइ रोलाई
हेर बाबु म रुन लाग्यो।
रोयो रोयो
गिफ्टलाई त्यस्तै त गर्नुहुन्न साथीहरू।
रोयो चिजा रोयो भन्नु न,
चिजा रोयो भन्न, चिजा रोयो भन न, किनभने यो अनएक्सपेक्ट वाले गिफ्ट हो नि त, यो सरप्राइज हो नि त, त्यही भएर यिनले चाहिँ एकदम
सोचेको थिएन
मैले
सोचेकै नसोचेको।
लोभी चुत्याहरू दिन्छ भनेर, त्यही भएर रुन नि बेर छैन।
अब हामीहरूले दिने अनि त्यही भएर हामीहरू दिँदाखेरि एकदम सरप्राइज भयो कि नि, लास्टै सरप्राइज भयो।
सुरुमा त म त भएर म त
कस्तो भएको थियो?
के भएको थिएन चाहिँ त, भएको थिएन चाहिँ मैले हेरेको छु, भिडियो गरेको छु।
झन् नडरेको। ओइ बच न बच्छु
भएको थियो, रियलमा भएको थियो के,
भएको छ र
भथे
तर भिडियोमा चाहिँ खै कसरी खिचेको त्यो राम्रोसँगै नआएको रहेछ।
मैले यहाँनिर भिडियो गरेको त, मैले हो कि भिडियो गरेको त
कसले हो कुनै राम्रै नसँग नखिचेको रहेछ। भिडियो त तिमीले गरेको थियो, पछि त फेरि कसले गरेको रहेछ कि के। सो साथीहरू त्यही हो, हजुरहरूले चिजाको गिफ्टहरू पनि देख्नुभयो होला।
त्यो त
यहाँ यत्रो धेरै छ, यहाँ त सामान भन्दा पनि प्लास्टिक धेरै।
मेरो अर्को गिफ्टलाई देखाउनु न यता, मेन गिफ्टलाई
हेलो भनिदियो
आयुष भेनाको गिफ्ट।
के भन्छ न यो। अनि त्यही हो साथीहरू, हजुरहरूलाई सबैजनाले चिजालाई फेरि पनि ह्याप्पी बर्थडे भनिदिनु होला।
त्यही हो। अनि हामी दुवैजनाको भिडियो यहीँदेखि नै एन्ड हुन्छ।
अब
अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
भन्नु न
अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
के गर्नु अरू
यदि हजुरहरू मेरो च्यानल नयाँ हुनुहुन्छ भने, यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया like, comment, share and subscribe गर्न चाहिँ नबिर्सनु होला।
comment share subscribe गरेर नबिर्सिनु होला।
Thanks for watching guys. Once more happy birthday.
Thank you. यस्तरी
त्यही हो साथीहरू।
संसारमा तिमीलाई